अरनिको प्यागोडा शैलीको मन्दिरहरू निर्माण गर्ने दक्ष कलाकार हुन्। उनी नेपालमा कम चर्चा हुने तर चीनमा धेरै चर्चा हुने कलाकार हुन्। अर्थात् उनको योगदानबारे खास नेपालमा चर्चा हुँदैन, तर चीनमा धेरै लेखिएका छन्। अरनिको जन्म सन् 1244 मा पिता लाखाना र माता सुमाखचीका सन्तानको रूपमा पाटन सहरमा भएको थियो। अरनिको नेपालबाट पहिला तिब्बत र त्यसपछि चीन गएर बौद्ध वास्तुकलामा ख्याति कमाएका नेपाली वास्तुकार हुन्। चिनिया वृत्तान्तहरूमा अरनिको जन्म, बाल्यकाल र किशोरकालको बारेमा योभन्दा बढी उल्लेख छैन। तर अरनिको जीवनी र कृतिबारे चीनको युआन राजवंशको इतिहास खण्ड 203 मा भने उल्लेख गरिएको छ। उक्त चिनिया वृत्तान्त उद्धृत भिक्षु सुदर्शनको आलेख राष्ट्रिय विभूति अरनिको श्वेत चैत्य आनन्दभूमि म्यागजिन असोज 1, 2044 मा उल्लेख गरिएको छ। चीनका तत्कालीन प्रभावशाली सम्राट कुब्लाई खाँका राजगुरु पाहसपाले अरनिको नेतृत्वमा 80 जना नेपाली शिल्पीहरूलाई चीन लगेका थिए। सम्राट बन्नासाथ कुब्लाई खाँले एउटा भव्य स्वर्ण चैत्य बनाउने मनसुबा गरे, तर त्यतिबेला तिब्बतमा चैत्य वास्तुकारको अभाव थियो। चैत्य बनाउन जान्ने वास्तुकारको लागि नेपाल या भारत जानुको विकल्प थिएन। नेपालका वास्तुकार नेपाली राजकुमारीले भोटका राजा स्रङचङ गम्पोसँग बिहे गरेदेखि नै अब्बल ठहरिएको र नजिक पनि भएकाले खाँले नेपालीहरू बोलाउने निधो गरेका थिए। यसअघि पाँचौं शताब्दीको सुरुमा कपिलवस्तुमा जन्मिएका भिक्षु बुद्धभद्रको पालादेखि नै तिब्बती र चिनियाहरू नेपाली कलाबाट प्रभावित भइसकेका थिए। सातौं शताब्दीका युआन चाङले पनि नेपाल यात्रा गरेर नेपालका मानिसहरू कलामा सिद्धहस्त भएको, 2000 थेरवाद र महायानी भिक्षुहरू नेपालमा अध्ययनरत रहेको उल्लेख गरिसकेका थिए। कुब्लाई खाँको आदेश अनुसार तिब्बतमा 2.5 वर्षमा स्वर्ण चैत्य निर्माण भयो। त्यो काम सकेर नेपाली टोली नेपाल फर्किने तयारीमा लाग्यो। टोलीका नेता अरनिकोलाई भने सम्राटका गुरु वागसपाकाले पेकिङ लैजाने इच्छा जाहेर गरे। त्यसरी चीनको राजधानी पुगेका अरनिको युआन वंशका सम्राटको आदेशमा श्वेत चैत्य निर्माणमा जुटे, जसलाई नेपाली शैलीको मिश्रित अद्वितीय वास्तुकला मानियो। यो चैत्य बनाउन 8 वर्ष लागेको चिनिया वृत्तान्तमा उल्लेख गरिएको छ। यो सन् 1271 को कुरा हो। बेइजिङको मध्यभागमा रहेको श्वेत चैत्यलाई चिनियाहरू पाइथा भन्ने गर्छन्। भनिन्छ चीनमा सुवर्ण चैत्य निर्माणको अनुभव हासिल गरेको अरनिकोलाई पेकिङका सम्राटले पहिला एउटा मूर्तिमा टुटेको हात जोड्न लगाएका थिए। त्यसमा उनले तत्कालै खुबी प्रदर्शन गरेपछि सम्राटले अर्को उस्तै मूर्ति बनाउन भने। अरनिकोले यस्तो सजीव मानव मूर्ति बनाए कि जसमा जोर्नी र नसाहरू समेत स्पष्ट देखिन्थे। त्यसपछि सम्राटले उनलाई श्वेत चैत्य निर्माणको बृहत परियोजना जिम्मा लगाएका थिए। अरनिकोले चिनिया शैली परम्परा तथा नेपाली शैली परम्पराको सम्मिश्रणमा श्वेत चैत्यको ढाँचा तयार पारे। दुई देशको वास्तुकला आत्मसात गरेको त्यही नक्साको आधारमा विशाल श्वेत चैत्य तयार भयो। दुई देशको वास्तुकला आत्मसात गरेको त्यही नक्साको आधारमा विशाल श्वेत चैत्य तयार भयो र तत्कालै चीन, तिब्बत र नेपालमा समेत चर्चित भयो।
चीनमा रहँदा बस्दा उनले धेरै चिनियालाई ढलोट कलामा दक्ष कालिगत बनाइसकेका थिए। अरनिको केवल वास्तुकलाविद मात्र थिएनन्, एक कुशल चित्रकार पनि थिए। उनले बनाएको कुब्लाई खाँ र साम्राज्ञीको चित्र ताइवानको ताइपे सङ्ग्रहालयमा अझै पनि सुरक्षित छ। अरनिकोले स्थानीय चिनियासँगै घरजम गरी उतै स्थायी रूपमा बसोबास गर्न थाले। चीनमा कार्यरत रहँदा रहँदै 63 वर्षको उमेरमा सन् 1306मा उनको मृत्यु भयो। नेपालले अरनिकोलाई राष्ट्रिय विभूति घोषणा गरेको, नेपाल चीन जोड्ने पहिलो राजमार्गको नाम अरनिको राजमार्ग राखेको र उनको फोटो राखेर हुलाक टिकट निष्कासन गरेको जस्ता कार्यबाट सम्मान दिएको छ। अरनिको नेपाल चीन सम्बन्धका सेतु र चीनमा सबैभन्दा ठूलो सम्मानित पद तथा प्रतिष्ठा पाउने पहिलो नेपाली हुन्। चीनमा उनलाई क्वानहो नाइफ र नासथौ उपाधि दिइएको थियो। साथै चीनका बादशाहले उनलाई साङ्नु भन्ने दर्जा पनि दिएका थिए।